देशमा के गतिविधि भइराखेको छ, यसले समग्र देशलाई कति फाइदा गरेको छ भन्ने विषय पनि छलफल गर्छौँ। अनि हामीलाई एउटा मुद्दा त्यो रहन्छ, राष्ट्रिय राजनीति कता गइराखेको छ, ठिक ढङ्गले गएको छ कि छैन, हामी त्यसमा अलिकति मूल्याङ्कन गर्छौँ। दोस्रो, स्वयं नेपाली कांग्रेस पार्टीकै आफ्नै पार्टी सङ्गठन परिचालन, यसको जनपरिचालनमा ठिक ढङ्गले पार्टी गइरहेको छ कि छैन, त्यसमा अलिकति छलफल हुन्छ नै हाम्रो। र आगामी महाधिवेशनको बारेमा पनि चर्चा हुन्छ, त्यो स्वाभाविक छ। अब त किन महाधिवेशनको वर्ष हो यो, अब त सुरु भयो नि त, त्यसबारेमा पनि चर्चा छलफल हुन्छ हाम्रो। र त्यो चर्चामा चाहिँ हामीहरू मिलेर जानुपर्छ है भन्ने मान्यता छ। अनि हामी त्यहाँ जे छलफल गरेका छौँ र जे हाम्रो निष्कर्ष आउँछ हामी जोइन्टली नै सभापतिलाई चाहिँ गएर भन्छौँ, हाम्रो निष्कर्ष यो छ है भनेर भन्छौँ। खास गरी अस्ति यो प्रकाश मान्जीमा बस्दाखेरि चाहिँ महाधिवेशन केन्द्रित भन्दा पनि राष्ट्रिय राजनीतिमा चाहिँ हामीले देखिराखेका छौँ, जे राम्रो पक्ष होला जे नराम्रो पक्ष होला, हामीले त्यो कुरा चाहिँ गएर सभापतिलाई भन्यौँ। र त्यस बेला हाम्रो निष्कर्ष थियो कि मन्त्रीज्यूहरूले, हाम्रो पार्टीबाट गएका मन्त्री साथीहरूले राम्रै काम गर्नु पर्यो भन्ने थियो हाम्रो अस्तिको चाहिँ। त्यो चाहिँ हामीले प्रधानमन्त्रीलाई पनि भन्नुहोस् भनेर हाम्रै उप प्रधानमन्त्री प्रकाश मान्जीलाई भन्यौँ, उहाँले भन्नुभयो होला। सभापतिजी कहाँ चाहिँ हामी सबै जोइन्टली नै गएर भन्यौँ। त्यो जाने बेला दुईजना साथी हुनु भएन, शशाङ्कले भ्याउनु भएन, अन्त प्रोग्राम रहेछ त्यही दिन बिहान, एकजनाको हुनु भएन, हामी भ्याउनु भएन, उहाँले नभ्याएर हो। तर त्यहाँ जे भयो हामी त्यो भन्ने गरेका छौँ। यस्तो चाहिँ हामी बसिरहन्छौँ, यो ठुलो कुरा भएन, यस्तो हामी बसिरहन्छौँ। तर बस्दाखेरि बाहिर झट्ट चाहिँ हेर्दाखेरि चाहिँ के भने खालि महाधिवेशन ओरिएन्टेड बैठकको मात्रै भन्ने चाहिँ त्यस्तो चाहिँ हुन्न। त्यो त 2 मिनटमा सिद्धिने कुरा, फोनबाटै सिद्धिन्छ नि त्यो कुरा त। सभापतिजीले त अहिले सिङ्गो टोटल काङ्ग्रेसलाई नेतृत्व गर्नु छ, उहाँको छुट्टै टिम छ भन्ने जस्तो मलाई लाग्दैन। तथापि हिजो उहाँलाई महाधिवेशनमा सहयोग गर्ने साथीहरूपट्टि उहाँको अलिक बढी कन्सर्न त होला नि त, त्यो नेचुरल कुरा त्यो एउटा स्वाभाविक होला। कम्पिटिसनको बेलामा उहाँका विचार भेन्टिलेट होला नि, त्यसैलाई थाहा होला। तर आजको दिनमा त उहाँले सबै पार्टीका साथीहरूलाई, सबै पदाधिकारीहरूलाई, सबै सदस्य साथीहरूलाई एकसाथ लिएर हिँड्ने प्रयास गर्नुपर्छ नि उहाँले त। त्यहीँभित्र पनि यो मेरो यत्रो भन्नु मिल्दैन आजको दिनमा त। अब जहाँसम्म तपाईँले मेरो कुरा गर्नुभयो, अहिले यो भविष्यमा हामी के गर्छौँ भन्ने कुरा, स्वयं म आफै के गर्छु भन्ने कुरा टुङ्गो गरिसकेको छैन नि त। अहिले बेला आएपछि भन्ला नि, बोलाएर भनिहाल्छु नि, यो होइन त्यो होइन। मलाई के भने केही साथीहरूले
यत्रो 3 वर्ष भएन, अब भयो भने।
तपाईँहरूमध्ये कहिले के भने म राष्ट्रिय सभामा आएको एक वर्ष भयो होइन, त्यति रहर गरेर आइएन। अब तर साथीहरूलाई त मबाट केही कुरा बुझ्न रहर हुन्छ, साथीहरूले फोन गर्नुहुन्छ, मेरो फोन उठेन, त्यो चाहिँ स्वाभाविक हो। फोन मैले भने नि, मैले सेभ नगरेको फोन नाम नदेखे चाहिँ मेरो उठ्दैन, यता नामकै फोन पनि कम उठ्छ, तर कल ब्याक गर्छु कम्तीमा पनि, मिटिङ सिटिङमा भयो भने भनेर। यो चाहिँ के भने खास गरी के नेपाली काङ्ग्रेसको समाचार बुझ्न चाहने भन्ने छ नि, कांग्रेस बिट हेर्ने भन्ने चलन हुन्छ नि प्रेसमा पनि, ती साथीहरूलाई बढी भेटिहाल्नु भन्ने हो।